Welcome back. So day 2, आज डे 2 मा छु म। अनि आज मसँग एकदम मेरो स्पेस अलिक कम भएको कारणले सो छोटो म तपाईँलाई देखाउँछु बेलका रिसोर्टमा चाहिँ के के छ। र यहाँ चाहिँ सानो पुल छ है, यहाँ चाहिँ आएर ओहो ओ कस्तो साउन्ड आएको। र यहाँ चाहिँ सबै टिकटक बनाउने, भिडियो बनाउने, यो पुल चाहिँ दामी रहेछ र उहाँहरूले पनि बनाउँदै हुनुहुन्छ टिकटक। हेलो हाई सबैलाई। अब यहाँको साउन्ड चाहिँ डेन्जर लाग्यो। अनि सो गाइज हिजो बेलुका है म यहीँ लाइक मेरो डे 1 को भ्लग चाहिँ म बोमटाङदेखि फर्केर चाहिँ मेरो फर्स्ट डेको भ्लग चाहिँ म यहीँ बसेर बनाउने मन थियो। यो साइड चाहिँ यस्तो छ, यो यता। र यहाँको विशेषता भनेको चाहिँ सो यो परालको छानोले बनाएको कटेजहरू यस्तो दामी रहेछ है। सो एनिवे यो फर्स्ट माथिबाट आउँदाखेरि को कटेज हो है। र सो यहाँको रिसेप्सन चाहिँ यता होला जस्तो लाग्यो मलाई। यस्तो लाइक पिसफुल रहेछ। अनि म अब खासमा निस्किहाल्ने मन थियो, तर पनि सर्ट भ्लग बनाएर निस्किहालौँ भनेर। कता हो यहाँ त खोइ के देखिएन त। र यहाँ चाहिँ राम्रो रहेछ यसो फोटो खिच्ने। ओ स्विमिङ पुल चाहिँ यहाँ हो, यो चाहिँ काउन्टर रहेछ। ल हजुर नमस्ते।
हजुर, नमस्कार।
सो मेरो भ्लगमा तपाईँलाई स्वागत छ।
हस्, welcome हजुर।
अनि सो हिजो चाहिँ एकदम मलाई इन्जोय गर्ने मन थियो नाइट, तर सो सरी तपाईँहरूको एकदम प्याक रहेछ अलरेडी रुमहरू, त्यसले गर्दाखेरि म यहाँ निकै पर पुग्नु पर्ने भयो। सो अनि आज म यहाँ डे 2 मेरो भ्लग हो। सो कसरी छ यहाँ तपाईँहरूको लागि स्विमिङको लागि चाहिँ छुट्टै कस्ट हो?
स्विमिङ पुल हाम्रो 350 रुपिसमा एडल्ट हो, 250 चाइल्ड हो।
ए हजुर,
त्यसमा कस्ट्युम हामीले नै दिन्छौँ हजुरहरूलाई।
ए हजुर, ए ओके ओके, अनलिमिटेड है।
स्विमिङ अनलिमिटेड हो। हजुर,
ल ठिक छ। अहिले चाहिँ म यसो सबै हाम्रो भ्युवर्सहरूलाई यसो देखाइदिन्छु।
हस्, हुन्छ।
तपाईँहरू आउनुभयो भने चाहिँ लगभग कति तिर्नु पर्यो तपाईँहरूले हाम्रो भ्युवर्सहरूले फर्स्ट?
First 350 adults, 250 child, costume हामीले नै दिने भयो।
हजुर हजुर, okay ओके, ल
अनि रुमको लागि हजुरहरूले एक दिन अगाडि नै बुकिङ गर्नु।
बुक गर्नुपर्ने है। ल गाइज त्यही हो, रुमको यदि तपाईँहरू यहाँ आएर स्टे गर्न चाहनुहुन्छ नाइट भने चाहिँ अलरेडी तपाईँले अगाडि नै बुक गर्नुपर्ने रहेछ। तर यहाँको स्विमिङ पुल चाहिँ असम, नाइटमा चाहिँ राम्रो लाग्दो होला, राम्रो राम्रो हुन्छ जस्तो लाग्यो मलाई, दामी रहेछ। अब के गर्नु, मलाई नि स्विमिङ गर्ने त मन थियो। ब्युटिफुल, दामी लाग्यो। ल नेक्स्ट टाइम आउँदाखेरि चाहिँ म अफकोर्स यहाँ स्विमिङ गर्ने गरी आउँछु। पुल साइडको भयो भने यहाँ पनि मजासँगले तपाईँहरू गफ गर्दै बसेर, र कस्तो पिसफुल रहेछ यहाँ है। वाउ, यहाँको पानी मजाको रहेछ है। ओके ल हेर्नुहोस्, यो चाहिँ गाइज बेलका रिसोर्टको पानी है, यस्तो सफा स्वच्छ, वाउ दामी लाग्यो। म छिटो छिटो देखाउँछु तपाईँहरूलाई किनभने मेरो स्टोरेज फुल भइसकेको छ गाइज है। यो चाहिँ हामी यता आयो। वा ओके, यहाँ तपाईँहरूले बसेर फोटो नि खिच्न सक्नुहुन्छ मजासँगले है। Wow nice.
Nice nice. So यहाँ चाहिँ पिङ पनि रहेछ है। Awesome, beautiful. Oh wow, यस्तो दामी भ्यू है। असम। Let's continue guys है। यहाँबाट झरिसकेँ म। अब यहाँको अझ नजिक कोसीलाई यहाँ नजिकबाट निहाल्ने भने चाहिँ सो वाउ वाउ दामी गाई चाहिँ। सो र कोसी पुल चाहिँ यो माथि छ है, यो माथि छ कोसी पुल। यस्तो दामी लाग्यो।
यसले राख्ने यो को गुन्डा हुन्छ?
ल यही हो गाइज। सो असम। अब यहाँदेखि उता चाहिँ नजाउँ। यहाँ त नाउ पनि रहेछ है। यो के डुङ्गा भन्छ यसलाई, काठको कोपेको डुङ्गा होला। Awesome, beautiful. So guys यस्तो दामी ठाउँ रहेछ। वाउ। र यो चाहिँ यस्तो दामी छ माथिबाट झरिरहेको यो। ओहो हो हो वाउ। अझै यो नाइटमा चाहिँ राम्रो देखिन्छ होला यहाँको भ्यू जस्तो लाग्यो, मतलब लाइक दामी। त्यही हो गाइज, म एकदम थाकेँ पनि। डे टू, आज डे टूको भ्लग मेरो लाइक बेलुका आएको चाहिँ डे टूको भ्लग यही नै हो। सो यहाँ चाहिँ स्टेज पनि बन्दै रहेछ। स्टेज हो कि क्या हो यो चाहिँ जस्तो लाग्यो, पर्फर्मको लागि पछि केही भयो भने जस्तो लाग्यो मलाई। सो एनिवे हाम्रो ब्रदरलाई सोधिहालौँ। ब्रदर यो चाहिँ के भन्ने स्टेज हो? ए पछि लाइक पर्फर्म गर्ने सोचमा हुनुहुन्छ क्या यहाँ?
हजुर, अस्ति न्यु इयरमा भएको थियो एक ल।
ए न्यु इयरमा। ओके, तपाईँको नाम चाहिँ?
मेरो रोहन कार्की।
रोहन कार्की।
हजुर,
ओके, जस राम्रो लाग्यो ब्रदर यहाँ।
हस्, thank you so much हजुरलाई पनि।
so हाम्रो भ्युवर्सलाई के भन्नुहुन्छ, लाइक यहाँ आउँदाखेरि चाहिँ कस्तो लाइक इन्जोय हुन्छ होइन त?
एकदम इन्जोय गर्न पाउनुहुन्छ स्विमिङ पुलदेखि हाम्रो अब अहिले चाहिँ बोटिङ बिग्रिरहेको छ, बोटिङ पनि हाम्रो थियो।
ए बोर्डिङ पनि हुन्थ्यो? ए हजुर हजुर,
अब नेक्स्ट विकदेखि सुरु हुन्छ, अब पानी अलिक कम हुँदै गइसक्यो अनि सुरु हुन्छ अब तिहार पछाडिदेखि ल।
ओके ओके, तिहार पछाडिबाट स्टार्ट।
हजुर।
ओके ओके ओके, ल एकदम brother nice to meet you है, एकदम welcome bro, welcome. राम्रो लाग्यो यहाँको फुलहरू पनि, वा। सो गाइज यहाँ फुल बगैँचा पनि रहेछ, स्पेसली राम्रो रहेछ। यहाँ चाहिँ पुरा टिकटक बनाउनुहुन्छ उहाँहरूले। कहाँबाट आउनुभयो तपाईँहरू? नजिकै हो? दामी दामी, वाउ। सो अब चाहिँ भने म पिङ पनि खेलेँ, अलिकति हावा पनि आयो, अब निस्किनुपर्छ यहाँदेखि। सो म अघि उताबाट आएको थिएँ भने अब म यताबाट निस्किन्छु गाइज। ओह बहुत गरम हो रहा है। यो नै हो बेलका रिसोर्ट भिजिट पनि गरियो। अब टाटा बाई बाई गाइज। पसिना आयो। अब त यही नै हो है, अलिकति यहाँ शीतल।
छुटेको भाग चाहिँ सबै देखाइहाल्छु भनेको थिएँ मैले। सो यो छुटेछ नि त, यो चाहिँ छुटेछ नि त, यो चराको गुँड जस्तो छुटेछ, यो छुटेछ है गाइस। ल यही हो बेलका रिसोर्ट, टोटली बाँस पनि रहेछ। ओभर गर्मी भयो क्या गाइस, म पसिनै पसिना भयो। अब फर्किनुपर्छ, कहाँबाट निस्किने भनेपछि सो म यतैबाट निस्किन्छु। ल म यतैबाट निस्किन्छु, निस्कि निस्कि अब गाइस उता केही पनि छैन जस्तो लाग्यो। सो यही हो बेलका रिसोर्ट। अब यहाँ आएर मजासँगले टाइम स्पेन्ड गरेर खाँदै बस्यो भने चाहिँ गर्मी चाहिँ मर्छ है। अब म चाहिँ हतार हतारमा भयो। कस्तो साउन्ड आयो यसको, बाफरे। सर्ट देख। र यो माथि नै हो बोक्ताङ जाने बाटो, यता माथि हो।